तपाईलाई आज एउटा यस्तो विषय बाहिर ल्याउन हामी खोजिरहेका छौँ। पछिल्लो समय जेनजी मुभमेन्ट पछाडि उदाएका सुदन गुरुङ को हुन् भन्ने एक किसिमको प्रश्न आम नेपालीका माझमा, आम नेपालीका मनस्थिति मानसपटलमा उब्जिएको छ। आखिर सुदन गुरुङ को हुन्? उनी कसरी त्यहाँ आज त्यसको जेनजी मुभमेन्टको संयोजक बने? हामी नेपाल संस्थाका संयोजक र जेनजी आन्दोलनका अगुवा कसरी बने भन्ने खालका प्रश्नहरू सबैका मन र मस्तिष्कमा उब्जिएका छन्। आज हामी केही तथ्य र प्रमाणका आधारमा उनी त्यहाँसम्म कसरी पुगे र ती पुगिसके पछाडि भित्रका संशयहरू के हुन् र बजारमा आएका कतिपय हल्लाहरू सत्य हुन् कि वा संयोग मात्र हुन् भन्ने विषयमा चाहिँ थोरै चर्चा गर्न खोजिरहेका छौँ। अब पछिल्लो समय एउटा यस्तो मुभमेन्ट चलेको छ, TOB, Tibetan origin brotherhood. यसलाई धेरैले धेरै किसिमले चाहिँ व्याख्या गरेका छन्। कतिपयले तिब्बतियन अर्गनाइजेसनका रूपमा व्याख्या गरेका छन्, कतिपयले तिब्बतियन ओरिजिन अफ ब्रदरहुडको हिसाबले पनि यसलाई व्याख्या गरिएको छ र धेरै यसका फरक फरक व्याख्याहरू छन्। तर दर्शकहरू, तपाईँले एउटा एक्सक्लुसिभ फुटेज हामी तपाईँलाई के देखाउँदैछौँ भने जेनजी आन्दोलनका बेला TOB लेखेका र त्यसको लोगो भएका अर्थात् त्यो टिसर्टहरू लगाइएका व्यक्तिहरू जेनजी मुभमेन्टमा देखिएका थिए। तपाईँ यहाँ दृश्यमा हेर्नुहोस्, जेनजी मुभमेन्टमा लगाइएका टिसर्ट र सुदन गुरुङका हातमा देखिएको ड्रागन लोगो के यो संयोग मात्र हो? आज एउटा प्रश्न उब्जिएको छ, सुदन गुरुङको हातमा देखिएको यो ड्रागन लोगो अर्थात् ट्याटु र TOB लेखिएका तस्बिर, TOB लेखिएको टिसर्ट लगाएको त्यसमा देखिएको ड्रागन अर्थात् त्यो लोगो संयोग मात्र हो? हामीले केही यस्ता तस्बिरहरू फेला पारेका छौँ जुन तस्बिरमा भर्खरैको लक्का जवान देखिने सुदन गुरुङ त्यति बेलादेखि उनको हातमा यो ट्याटु खोपेको देखिन्छ। तपाईले प्रष्ट रूपमा यहाँ पनि देख्न सक्नुहुन्छ, तत्कालीन जेनजी मुभमेन्टमा आन्दोलनताका त्यहाँ TOB T-shirt लगाएका व्यक्तिहरू देखा पर्छन् र त्यस पछाडि संयोग मानौँ वा चाहिँ यसभित्रका केही रहस्यहरू होलान्, यसको चाहिँ हामी खोज तलास गर्नेछौँ। तपाईहरुलाई पनि केही जिम्मा दिन चाहन्छौँ। हाम्रा दर्शकहरू तपाईँ हेरिरहनु भएको छ भने यो संयोग मात्र हुन सक्ला वा चाहिँ यसभित्रको के रहस्य लुकेको छ। तपाईँ हेर्नुहोस्, त्यो टिसर्टको बाहिर देखिने लोगो र सुदन गुरुङको हातमा रहेको ट्याटुमा केही फरक पाउनुभयो? यदि फरक पाउनुभयो भने भन्नुहोला, तपाईँका मन मस्तिष्कमा यतिखेर के उब्जिरहेको छ? यद्यपि देश परिवर्तनका लागि, मुलुक परिवर्तनका लागि, भ्रष्टाचारको अन्त्यका लागि हामी निरन्तर खबरदारी गरि नै रहेका छौँ। तर आज एउटा यस्तो एक्सक्लुसिभ खबर फेला पार्यौँ जुन एक्सक्लुसिभ खबर सञ्चार गृह र सञ्चार माध्यमको एउटा धर्म हुन्छ, त्यसमाथि हामीले प्रश्न उठाइदिएका छौँ। आज हामीले भनेका छौँ TOB लेखिएको टिसर्टमा राखिएको लोगो र सुदन गुरुङको हातमा रहेको ट्याटुमा आखिर के रहस्य छ? यो संयोग मात्र हो वा यसभित्र केही रहस्य छ? दर्शकहरू, तपाईँ देख्न सक्नुहुन्छ, स्पष्ट रूपमा त्यहाँ देखिएको छ उहाँको हातमा रहेको त्यो ट्याटु र TOB लेखिएको टिसर्टमा रहेको त्यो ट्याटु, त्यो लोगो सेम दुरुस्तै कसरी भयो त? हुन त यसको स्पष्टीकरण केही दिन अगाडि मात्रै उनले दिएका पनि छन् सामाजिक सञ्जालमा, तर हामीले हिजै मात्र उनले केही कुराहरू बताएका छन्, त्यो पनि तपाईँलाई देखाउनेछौँ। तर आज जुन किसिमले उहाँको हातमा रहेको त्यो ट्याटु र जेनजी मुभमेन्टमा TOB लेखिएको टिसर्ट लगाएर गएका केही युवाहरूको टिसर्टमा देखिएको त्यो लोगो एउटै कसरी भयो? यो संयोग मात्र हो वा चाहिँ यसभित्रका केही रहस्यहरू छन्? यसका बारेमा पनि हामी तपाईँलाई यसको विस्तृत रूपमा, डिपली रूपमा गएर, यसको गहिरो रूपमा, डेप्थ रूपमा गएर यसको अध्ययन अनुसन्धानपछि यसका केही पाटाहरूलाई पनि हामी देखाउनेछौँ। कतिपय सञ्चार माध्यमहरूमा यतिखेर धेरै प्रश्नहरू पनि उठेका छन् र कतिपय सञ्चार माध्यमले यसका बारेमा रहस्यमय खुलासाहरू पनि गरिरहेका छन्। जति पटक तपाईँहरू हेर्नुहुन्छ त्यहाँ तपाईँले स्पष्ट रूपमा देखिसक्नु भएको छ, तपाईँले बुझिसक्नु भएको छ, सुदन गुरुङको हातमा देखिएको यो ट्याटु र कालो टिसर्ट धारीको पछाडि देखिएको त्यो ट्याटुमा अर्थात् त्यो लोगोमा तपाईँले केही फरक पाउनुभयो? पक्कै पाउनु भएको छैन। तर यो संयोग मात्र हुन सक्छ वा यसभित्रका रहस्यहरू केही छन्। प्रश्न उठिसके पछाडि नैतिक रूपमा नैतिक जवाफदेहिता सुदन गुरुङको पक्कै पनि रहनेछ। उनले पनि यसका बारेमा आफ्ना स्टेटमेन्टहरू फेरि पनि देलान्। जतिपटक तपाईँ दोहोऱ्याएर हेर्नुहोस्, हातमा रहेको ट्याटु र त्यो टिसर्टमा रहेको लोगो सेम छ। भनिन्छ तिब्बतियन ओरिजिन अफ ब्रदरहुड, जहाँ यसको निकै ठुलो अर्थ राख्छ। स्वतन्त्र तिब्बतको नारा लाएर दलाई लामा जुन चीनबाट निकाला भए, त्यस पछाडि यहाँ नेपालमा, नेपालको यो भूराजनैतिक अवस्थामा, नेपालको भूपरिवेष्टित राष्ट्रमा विभिन्न खालका चलखेलहरू पैदा भएका छन् भन्ने विषय पनि आयो। र यसभित्र हामीले हेऱ्यौँ, यो अहिले पछिल्लो समय देखिएको यो अवस्थालाई अब तपाईँहरूले कसरी निहाल्नुहुन्छ र यसको रहस्य के हुन्छ, यसको बारेमा चाहिँ हामी थप गहिरो अध्ययन र अनुसन्धान गरेर तपाईँलाई जानकारी गराउनेछौँ। दर्शकहरू, तपाईँले त्यो जुन भिडियोमा देख्नु भएको छ, जेनजी मुभमेन्टका क्रममा, जेनजी आन्दोलनका क्रममा लगाइएका ती टिसर्टहरू र सुदन गुरुङको हातमा रहेको त्यो ड्रागनको लोगो मिल्नुमा यसको चाहिँ यो संयोग मात्र हो वा चाहिँ यसभित्रका केही रहस्यहरू पनि छन् भन्ने किसिमले पनि हामीले एउटा चासोका रूपमा हेरेका छौँ। किनभने भोलि राष्ट्रको एउटा गरिमाको विषय, राष्ट्र सार्वभौमिकताको विषय, राष्ट्रमाथि नै प्रश्न उठिसके पछाडि र विभिन्न सञ्चार माध्यमले आवाज उठाइसके पछाडि हाम्रो पनि धर्म हो, हाम्रो पनि नैतिकता हो, राष्ट्रका निम्ति एउटा सञ्चार गिरहले यी यावत विषयहरूमा चाहिँ खबरदारी गर्नुपर्ने र चासो राख्नुपर्ने विषय र जनताको आवाज उठाउनु पर्ने विषय भएको नाताले गर्दाखेरि हामीले यो विषयलाई प्राथमिकताका साथ उठाएका छौँ। सुदन गुरुङको हातमा रहेको त्यो ट्याटु र तत्कालीन जेनजी मुभमेन्टका क्रममा केही युवाहरूले लगाएको टिसर्टमा टिओबी लेखिएको छ क्यापिटल लेटरमा र त्यहाँ देखिएको लोगो यो संयोग मात्र हो कि यसभित्र पनि केही रहस्यहरू छन् भन्ने विषयमा समेत अब चर्चा र परिचर्चा सुरु भएको छ। र भ्रष्टाचारका विरुद्ध, व्यथितिका विरुद्ध लामो समय दलहरूले जरा गाडेर यो राज्यलाई कठपुतली बनाउने र विदेशीहरूको लम्पसार र दलालवाद पुँजीवाद हाबी गर्ने किसिमले जुन ढङ्गले उनीहरू लागे त्यसको विरोध जेनजी मुभमेन्टले पनि गर्यो, नागरिकहरूले पनि गरिरहेका थिए, अन्य विभिन्न क्षेत्र र ठाउँहरूबाट चाहिँ यी आवाजहरू उठिरहेका थिए। अब कुनै पनि हालतमा देशले यति ठुलो व्यवहार खप्न सक्दैन, भ्रष्टाचार खप्न सक्दैन भनेर पटक पटक आवाजहरू उठेका थिए र त्यो आवाजको उपजमा आज जेनजी मुभमेन्टले करिब करिब 27-28 घण्टामा यसको परिवर्तनको दिशा बोध गरिदिएको एउटा अवस्था छ। तर देश, मुलुक र अहिलेको सरकार कहाँबाट निर्माण भइरहेको छ, अहिलेको सरकार अर्थात् अहिलेको यो सत्ता कहाँबाट निर्माण भइरहेको छ, कसले निर्माण गरिरहेको छ, यसभित्रका रहस्यहरू के के हुन्, यी विषयमा समेत पछिल्लो समय धेरै आवाजहरू उठिसके पछाडि हामीले पनि यसको बारेमा केही खोज अध्ययन अनुसन्धान थालेका छौँ र केही तथ्य र प्रमाणका आधारमा जे केही तथ्यहरू भेटिएका छन् र ती तथ्यका आधारमा तपाईँहरूलाई हामीले निरन्तर रूपमा खबरदारी र निरन्तर रूपमा जानकारी समेत गराइरहेका छौँ। दर्शकहरू, हामी पछिल्लो समय जुन हामीले फेला पार्यौँ सुदन गुरुङको हातमा रहेको ट्याटु र टिओबी लेखिएको जेनजी मुभमेन्टका क्रममा देखिएका टिसर्टधारीहरूका पछाडि लेखिएको विषय देखिसके पछाडि यसमा पनि हाम्रो चासो रह्यो र यता हामी नेपाल संस्थाका संयोजक तथा जेनजी आन्दोलनका नेतृत्वकर्ता सुदन गुरुङले सामाजिक सञ्जालमा फैलाइएका झुटा समाचारप्रति भने कडा प्रतिक्रिया जनाउँदै साइबर सेनाको ट्रेन र गलत आरोपहरू अब सही नहुने चेतावनी समेत दिएका छन्। गुरुङले शनिबार सामाजिक सञ्जालमा आफू र आफ्नो समूहलाई लक्षित गरी फैलाइएका झुटा समाचारप्रति असन्तुष्टि समेत जनाएका छन्। उनले एक भिडियो सन्देश जारी गर्दै भनेका छन्, अब चाहिँ अति भयो, हामीलाई फ्री तिब्बतसँग जोडेर झुटा समाचार फैलाइएको छ, मानिसहरू पत्याइरहनु भएको छ। कति ठाउँमा लड्ने भ्रष्टाचार विरुद्ध, झुटा समाचार विरुद्ध कि आफ्नै समूह मिलाउन। गुरुङका अनुसार उनीहरूलाई लगाइएका सबै आरोप निराधार छन्। उनले चुनौती दिँदै भनेका छन्, जसले आरोप लगाएका छन् उनीहरूले प्रमाण देखाउनु पर्छ, म कहाँ छु भनेर मैले बोलाएको हो भन्ने। हामी पढे लेखेका हौँ, सत्य र झुटो छुट्याउन सक्छौँ। उनले बारबरा फाउन्डेसन सम्बन्धी आरोप अस्वीकार गर्दै भने, हामी भोलि नै हरेक कुराको सार्वजनिक गर्छौँ, प्रत्येक रुपियाँको हिसाब सार्वजनिक हुन्छ। हाम्रो संस्था कुनै एनजिओ होइन र $1 पनि कुनै एनजिओबाट लिएका छैनौँ। गुरुङले वेबसाइट निर्माणको तयारी भइरहेको जनाउँदै थपे, हामी बिल सहितको वेबसाइट बनाउँदैछौँ, नगद पैसा लिँदैनौँ, नगद सहयोग पनि स्वीकार्दैनौँ। झुटा समाचारको पछि नलाग्नुहोस्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका प्रमुख नेतृत्वकर्तामध्ये एक हुन् सुदन गुरुङ। उनले केही भिडियो सन्देश समेत जारी गरेका छन्। हामी हेर्छौँ अबको पालोमा।
नमस्ते सबैजनालाई। अब चाहिँ अति नै भयो, यो खुट्टा तान्ने प्रवृत्ति हाम्रो नेपाली समाजबाट कहिले हट्ने भएन है। अहिले फेरि नयाँ ट्रेन्ड आएको छ साइबर सेनाको टिओबीसँग हामीलाई बदनाम गर्नुलाई है, फ्री टिबेटसँग के के भनेर के के गरेर देखिरहेछ हामीले, धेरै हामीलाई प्रश्नहरू पनि आइरहेछ होइन। अनि मान्छेहरू फेरि पताइदिइरहेछ, फेरि ए यस्तो रे यस्तो रे भन्दै पताइरहेछ। कति मात्रै हामी नेतासँग लड्ने कि भ्रष्टाचार विरुद्ध हामी लड्ने कि यो फेक न्युजहरूको पछि लड्ने कि हाम्रो टिम मिलाउनु लड्ने कि होइन, कति कुरामा चाहिँ हामी लड्नुपर्ने है। र मलाई देखाउनु परेको जो जसले यो एक्युज गरेको छ नि हामीलाई होइन, देखाउनु पऱ्यो कि त्यो भिडियोमा चाहिँ म चाहिँ कहाँ छु भनेर क्या, म चाहिँ कहाँ छु भनेर त्यहाँ देखाउनु पऱ्यो क्या। र मैले बोलाएको हो भने त्यो प्रुफ कहाँ छ, मैले बोलाएको हो भने होइन, without any proof without any evidence म त्यहाँ भएको नभएको होइन, त्यहाँ त देखिन्छ होला नि, म त्यो भिडियोमा त म त्यहाँ देख्दिनँ त, म त त्यहाँ त होइन। अनि यसलाई चाहिँ हामीले बोलाएको भन्दै पुरा उयो गर्नु खोज्ने हुन्छ नि, यो साइबर सेनाको नयाँ स्टाइल होइन। अनि यो फेरि हामीहरू पत्याउने, हामीहरू त्यति डम छौँ र हामी पढे लेखेका छैनौँ, सत्य र असत्य हुन्छ, झुट र यो कुरा हामी पहिचान गर्न सक्दैनौँ, हामी छुटाउन सक्दैनौँ हुन्छ नि। यसो बुझ्नु सकिन्छ नि त्यसमा होइन, यसमा त यो मान्छे छैन, यो किन यिनीहरूले यस्तो गरेको होला होइन भनेर त हामीले हेर्नु बुझ्नु त सक्छौँ नि त आफ्नो त, हामी त पढे लेखेका मान्छेहरू छौँ होइन। तर होइन, यस्तो भिडियो आयो ल ए हो रहेछ होइन, ए हो रहेछ, हेर् त हेर् त यो त यस्तो पो रहेछ भन्ने क्या होइन। र यो कुरा अर्को कुरा फ्री टिबेटको हामीलाई जुन चाहिँ पहिलादेखि आरोप लगाएर फ्री टिबेट बार्बर फाउन्डेसन भन्दै अरू के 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 आरोप लागेको छ, भोलि हामी हरेक कुराको हामी क्लियर गरिदिन्छौँ। अब चाहिँ अति भयो, भोलि यत्रो ठुलो टिभीमा राखेर हाम्रो अकाउन्ट एक एक रुपियाँको हामीसँग हिसाब छ, त्यो पैसा कहाँ गएको छ, कुन ठाउँमा गएको छ र कुन मान्छेलाई समेत गएको छ, हामीसँग फोन नम्बर हुन्छ होइन। हामीलाई थाहा थियो यस्तो दिन आउँछ भनेर, कुनै दिन न कुनै दिन त आउँथ्यो हामीलाई खुट्टा तान्नेहरू त होइन, हामीलाई थाहा थियो। र रह्यो कुरा एनजिओको, हामी Nepal is an NPO, NPO हामीलाई एनजिओ मन नपरेर हामीले एनपिओ भनेर राखेको हामीले है। र त्यसको पनि एभिडेन्स हामी भोलि देखाइदिन्छौँ, धड्डै पल्टाएर मजासित ल यहाँ यो छ, हाम्रोमा यो आधारमा हामीले यो आन्दोलन गरेको होइन, यो हाम्रो फाइनेन्स हो, हामीसँग भएको पहिला यति रुपियाँ छ र कुन चाहिँ युएसएआइडीदेखि लिएर कुन चाहिँ युएस आइएनजिओसँग हामीले पैसा लेखेर छ र एक रुपियाँ देखाउ ल, एक रुपियाँ मात्र देखाउनु होइन, धेरै परेन, मैले भने त एक रुपियाँ मात्रै हाम्रो यो फोरेन आइएनजिओहरूबाट लिएको मात्र देखाउनु ल, एक रुपियाँ $1 मात्र लिएको देखाउनु न, बाँकी पर्दै पर्दैन। हाम्रो अफिसमा आएर हामीलाई ल हामीसँग कुरा गर्नु मिल्छ। अनि तपाईँहरूको फाइनेन्सेसमा ल एउटा एउटा पनि हामीसँग जोइन भएको कुन चाहिँसँग चाहिँ हाम्रो जोइन छ। र यो कुरा हाम्रो वेबसाइटको, हामीले हाम्रो वेबसाइट अन्डर कन्स्ट्रक्सनमा छ, त्यत्रो लेखिरहेछ त्यहाँ अन्डर कन्स्ट्रक्सनमा छ भनेर। हामीले त्यो मोडल चाहिँ ट्रान्सपेरेन्सी बनाउनुको लागि हामीले यसरी गर्नुपर्छ भनेर हामीले त्यो मोडलहरू तयार पार्दै थियौँ। त्यो तयार पार्दै गर्दाखेरि हामीले आन्दोलन गरिरहेको थियौँ होइन। अब त्यसलाई त्यसकै भरमा लगेर त्यसको मुनि लेखिरहेको छ त्यहाँ त यो सबै कुरा डेटाहरू होइन हामीले सार्दैछौँ, पुरानो डेटाहरू सबै फाइनेन्सेसहरू हामीले सार्दैछौँ, ताकि मान्छेलाई चाहिँ हरेक रुपियाँको हामीलाई हिसाब होस्, थाहा पाओस् मान्छेले कुन पैसा कहाँबाट आयो र कसरी गयो थाहा पाओस् भनेर ट्रान्सपेरेन्सीको लागि बिलसहित अपलोड गर्नु मिल्ने सिस्टम बनाउनु पर्छ भनेर हामी लागिरहेको थियो होइन। भनेपछि यति विधि ट्रान्सपेरेन्ट हुनु गर्दाखेरि तपाईँको घाटा हो त, यो नराम्रो हो त, ट्रान्सपेरेन्ट हुनु नराम्रो हो त। त्यहाँ लोगोहरू जतिजना देख्नु भएको छ नि तपाईँको वेबसाइटमा, सबैजनाले काइन्ड डोनेसन गर्ने, एकजनाले क्यास डोनेसन दिनु भएको छैन। देखाउनुहोस् एकजनाले क्यास डोनेसन गरेको हामीलाई त्यहाँ। हामीले जहिले पनि विपदहरूमा हरेक कुरामा हामीले जहिले पनि के भन्छौँ, हामीलाई काइन्ड डोनेसन दिनुहोस्, सामान डोनेसन दिनुहोस्, यो डोनेसन दिनुहोस्, टेन्ट डोनेसन दिनुहोस्, र सक्दै सक्नु भयो भने बल्ल तपाईँहरू क्यास डोनेसन दिनुहोस् भनेर बल्ल हामी क्युआर राखिदिने, नत्र भए हामी तपाईँको डोनेसन्सहरू हामीले उठाउँदैनौँ। यो सबै हामी काइन्ड डोनेसन हामी एन्करेज गर्छौँ, जहिले पनि सामान दिनुहोस्, किन हामीलाई चाहिने सामान हो मेन त भनेर पहिलादेखिको भिडियोहरू हेर्नु न, सकिन्छ त अलिकति स्क्रोल गर्ने त हो नि। पहिला ए यहाँ विपद परिआएर ल मलाई करोडौँ करोडको आवश्यकता छ, मलाई यहाँ पैसा दिनु पर्यो भनेर कुनै भिडियोमा भनेको देखिएछ हामीले? एउटा मात्र भिडियो देखाउनु न। अब त्यो हुँदैन। अब चाहिँ के गर्छौँ भने हामीले यो साइबर सेनाको विरुद्धमा अबदेखि जसले जसले फेक न्युज फैलाउँछ त्यसको प्रुफ र एभिडेन्स सहित हाम्रो IT टिमलाई दिएर हामीले त्यसको बारेमा चाहिँ हामी दोषी भयो भने हामीलाई कारवाही गर्नु पर्यो र हामी दोषी होइन भने त्यसलाई कारवाही गर्नु पर्यो भने अब चाहिँ हामी लाग्नेवाला छौँ। र यो घुसपैठहरूको कुरामा चाहिँ अब हामी भोलिदेखि उजुरी हाल्नेवाला छौँ। जतिजनाले हाम्रो आन्दोलनमा घुसपैठ गरेर तपाईँको शान्ति भङ्ग गर्नु खोजेको छ, यसको बारेमा चाहिँ हामी अब उजुरी हालिदिन्छौँ। जो जसले यो तपाईँको नेताहरू कतिजना देखाएको छौँ हामीले त्यहाँ उफ्रिरहेको होइन, हामीसँग त एभिडेन्सहरू छ नि त होइन। अब एक एकजनाको विरुद्धमा चाहिँ हामी फोटोसहित एभिडेन्ससहित अब चाहिँ हामी प्रहरी परिसरमा भोलिदेखि नै अब चाहिँ हामी सबैजनाको विरुद्धमा चाहिँ यस्तो यस्तो घुसपैठहरू मान्छेहरूको विरुद्धमा चाहिँ हामी भोलिदेखि उजुरी हालिदिन्छौँ। र यो साइबर सेना जो जसले फेक न्युज फैलाउँछ नि यिनीहरूको विरुद्धमा उजुरी हाल्छ, धेरैजना पर्छन् अब चाहिँ होइन। अब चाहिँ हरेकजनासँग लड्ने क्या यस्तो मान्छेहरूसँग चाहिँ अब है। ल, यति भन्दै म हजुरहरूलाई यसको स्पेकुलेट, यसको जति पनि कन्सपिरेसी थ्योरीहरू हामीले बिलिभ गरिरहेका छौँ त्यो चाहिँ हामी एउटा असल नागरिक भएर सत्य र असत्य छुट्याउन सक्ने मान्छे हो भनेर हामीले आफूलाई सोचेर चाहिँ सत्य के हो र झुट के हो भनेर छुट्याउन सक्नुपर्छ। टिकटकमा ट्रेन्ड आयो भन्दैमा, यो आयो भन्दैमा त्यसलाई पत्याउनु पर्ने हामीलाई जरुरत छैन होइन। तपाईँको पहिला त खै त मलाई त इन्डियन भनिरहेको थियो, त्यसो भए त खै नागरिकता देखाइदिएँ त मैले त, भारतीय भनेर मलाई भनिरहेको थियो त्यसो भए त होइन, मैले देखाइदिएँ त तपाईँको त यो कुराहरू त। त्यही भएर विदाउट प्रुफ र एभिडेन्स नबोलिदिनु होला। र हामीले कुन चाहिँ ठाउँमा चाहिँ हामीले भनेको छौँ कि देशलाई घाटा हुन्छ भनेर, हामी करप्सनको विरुद्ध लड्नु पर्यो भन्छ नि, हामीलाई न्याय चाहियो, हामीलाई गोली हान्ने मान्छेलाई समात्नु पर्यो भनेर हामीले भनिरहेको छौँ। यतापट्टि मान्छेले भन्छ दलाल भनेर भन्छ। ए भनेपछि हत्यारालाई कारवाही गर्नु परेन, ए भनेपछि करप्सन हुनुपर्ने हो, ए भनेपछि देश बर्बाद हुनुपर्ने हो। कुन ठाउँमा हामीले पर्सनल एजेन्डा राखेर हामीले सुदन गुरुङले यो चाहिन्छ अरू कुनै जेनजी टिमहरूले यो चाहिन्छ भनेर कुन चाहिँ ठाउँमा छ त एजेन्डामा, कुन चाहिँ मार्ग चाहिँ छ र हाम्रो त्यसमा चाहिँ सबैजनाले देशमा यो हुनु पर्यो, सुशासन हुनु पर्यो, करप्सन गरेको हाम्रो करप्टेड मान्छेलाई समात्नु पर्यो भनेर हामीले चाहिँ ए त्यसो भए चाहिँ नसमात्नु पर्ने, हामीले चाहिँ हामी चाहिँ विदेशी त्यसो भए देखाउनु पर्यो क्या हामीलाई कुन चाहिँ आइएनजिओबाट $1 लिएको छ, हामीले $1 मात्र लिएको छ क्या, कुन चाहिँ आइएनजिओ युएसएआइडी खोइ के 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 केहरू छ नि यिनीहरूको कुन चाहिँ डलर एजेन्सीबाट 1 रुपियाँ लिएको छ देखाउनु पर्यो हामीलाई, अनि मात्र बोल्नु पर्यो। नत्र चुपचाप बसेर चुप लाएर आनन्दसित बसेर हेर्ने, साइबर सेना भएर नबस्ने है। किन देश तपाईँको पनि हो, देश डुब्यो भने तपाईँ पनि डुब्नेवाला छ। अब चाहिँ यो अन्तिम लडाइँ हो र यो लडाइँमा हजुरहरू सबैजना साथ दिनु जरुरत छ।